वा अहिले चाहिँ हामीले चाहिँ नेपाली मुभीको चाहिँ लेभल बढाउने नै काम गरेको रहेछौँ जस्तो लाग्यो क्या।
उमेश मलाई छोडेर नर्वे जाने बेलामा
तपाईँहरूले अरूहरूले भन्दा त तिमीहरूले एकदम थोरै टेक खाएको नि भन्नुहुन्छ होइन। अब how true is that, अरू फिल्मको देखेको छैन होइन।
त्यो चाहिँ एकदम बिर्सिनै नसक्ने, मलाई एकदम टच भएको हो।
मेरो लागि चाहिँ एउटा एक्सटेन्डेड बनाइदिनु, हामीले चाहिँ हाम्रो फ्यामिलीहरूलाई चाहिँ होइन कसैलाई पनि सुटिङ हेर्न यसो गर्न चाहिँ लगेन।
कहिलेकाहीँ युट्युबतिर गएर how to acting पनि हेर्न मन लाग्थ्यो।
तिमीले उसले भनेको सुनेन प्रेस कन्फरेन्समा, म खेल्न दिन्न।
देशको माया देशको माया भन्थे नि नेताहरूले, अनि देशको माया चाहिँ कसरी गर्ने? देशलाई माया, बुढालाई माया गर्दा चुप्प गर्न मिल्छ होइन। विदेश गएपछि चाहिँ देशले कसरी माया गर्दछ, देशको माया कस्तो भन्ने चाहिँ थाहा पाएँ के।
नमस्ते, मुभी मान्डु र मेरो सिनेमा टिभी हेरेर बस्नुभएका समस्त अडियन्सलाई हामी तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज हामी एउटा विशेष प्रोग्राम लिएर उपस्थित भएका छौँ काठमाडौँबाट अलि कोलाहलबाट टाढा एउटा शान्त प्लेसमा। आज म एकजना एउटा मुख्य एउटा स्पेसल जोडीसँग चाहिँ भलाकुसारी गर्दैछु फिल्म बबीलाई लिएर। मिलन चाम्सले निर्देशन गर्नुभएको चलचित्र Bobby, which is going to be release in New Year of Nepali year. त्यो चाहिँ बायोपिक फिल्म हो। त्यसको वास्तविक पात्र र वास्तविक कथामाथि चित्रण भएको चलचित्र हो। यसका दुई मुख्य र वास्तविक जोडी जो रियल लाइफसँगै रियल लाइफमा पनि डेब्यू गर्दै हुनुहुन्छ र केमिस्ट्री त अझ लोभलाग्दो हामीले महसुस गरेका छौँ। म परिचय गराउन चाहन्छु मिस्टर उमेश थापा
धन्यवाद, म उमेश थापा।
र हामीसँग हुनुहुन्छ कविता गुरुङ।
नमस्ते,
दुवैजनालाई तिहारको शुभकामनासँगै स्वागत गर्न चाहन्छु।
Thank you so much, तिमीलाई पनि धेरै धेरै तिहारको शुभकामना।
Thank you. तिमीलाई पनि ह्याप्पी तिहार।
हाम्रो तर्फबाट पनि हजुरहरूलाई र समस्त बबी इन्टायर कास्ट एन्ड क्रुलाई पनि हामी ह्याप्पी विसेस गर्न चाहन्छौँ। कतिको एक्साइटेड हुन्छ अब रियल जोडी चाहिँ रियल लाइफमा चाहिँ एक्टर एक्ट्रेस बनेर प्रस्तुत हुनुभएको छ। अब कस्तो लाग्यो फिल्मको, थोरै एक्साइटेड कतिको हुनुहुन्छ हामीले सेयर गरिदिउँ।
एक्साइटेड, म एकदमै एक्साइटेड छु होइन।
उमेशजी कतिको उत्साही र हुन्छ नि एन्टिसिपेटेड हुनुहुन्छ रिगार्डिङ the Bobby?
पहिला प्रेस कन्फरेन्समा पनि सायद तपाईँले हो कि कसले लेख्नु भएको थियो कि it's one of the most riskiest project भनेर, मिलन दाईको वान अफ the एकदम मोस्ट रिस्की प्रोजेक्ट भनेर भन्नुभएको थियो। अनि त्यसपछि भनेपछि अलिकति एक्सपेक्टेसन हुन्छ नि त मान्छेहरूको होइन, हामीहरूप्रति, अनि डर लागिरहेको थियो कि होइन। मैले मिडिया फिल्डमा प्रायः जस्तो म आएको पनि थिएन होइन, फर्स्ट टाइम एक्सपिरियन्स गर्न सक्छु कि सक्दिनँ जस्तो लागिरहेको थियो। अनिखेर जस राम्रै गरेछु, 10चोटि 12चोटि टेक खाएको छु होइन। उसले चाहिँ 1-2 टेकमै भएको छ, मेरो चाहिँ 10चोटि 12चोटि टेक खाएको छु होइन। तर टेक खाए पनि दाइले एक्सपेक्ट गरे जति नै दिएछु होइन। तर मेन कुरा यसको स्क्रिप्ट अलिक बलियो हुने कारणले गर्दाखेरि चाहिँ फिल्म हेरिसकेपछि, एडिटिङको त्यो हेरिसकेपछि, अनि डबिङ हेरिसकेपछि चाहिँ वा अहिले चाहिँ हामीले चाहिँ नेपाली मुभीको चाहिँ लेभल बढाउने नै काम गरेको रहेछौँ जस्तो लाग्यो क्या।
आफ्नै जीवनमाथिको रियल इमोसनलाई चाहिँ पर्दामा त्यो इमोसनल्ली पोइट्री गर्न सक्नुभयो कि भएन?
I think सके होला।
म भन्छु त्यसको त आमा, उसले त्यो गर्दाखेरि त होइन जस्तो बिचरा उसलाई गाह्रो भएको थियो नि, त्यो सङ्घर्ष भनेर दाइहरूले भन्नुहुन्छ नि, मायापछिको त्यो सङ्घर्ष बिचरा उसले गर्ने बेला ठ्याक्कै त्यही सम्झिँदो रहेछ होइन। त्यो घुक्क घुक्क नै गरेर रुने क्या होइन, त्यो त्यस्तरी नै आउने फिलिङ्स आउने। भनेर दाइले स्क्रिन नै हेर्न नसकेर दाइ पनि बाहिर निस्किने, त्यो रिफ्लेक्टर समात्ने भाइहरू हुन्छ नि, यसो गरेर यसो गरेर यस्तो त्यो हेर्नै नसकेर क्या, त्यो त्यस्तो त्यस्तो उसले त एकदम हरिफ गरेछ क्या होइन, एकदम राम्रो।
मुख्य चाहिँ भनौँ न तपाईँको जीवन कथामाथि अब तपाईँहरू अब प्रोफेसनल नन प्रोफेसनल एक्टर भनौँ न, आफ्नै कथामाथि त्यसरी पोइट्री गर्दाखेरि कहिलेकाहीँ आफूलाई अभिनय गरेको जस्तो फिल भयो कि भएन, अथवा हामी नन प्रोफेसनल एक्टर यति पनि गर्न सक्छौँ भन्ने प्रकारले हुन्छ नि, त्यो इन्थुजियाजम लेभल चाहिँ क्रिएट भयो कि भएन सुटिङको क्रममा?
त्यस्तो अब गर्न
तिमीले ऊ त इजी थियो क्या उसको लागि, उसले त मैले देखेको त होइन यस्तो प्रिपेरेसन यस्तो गर्न थाल्यो भने झन् बिग्रियो होइन। अन the spot फर्स्टचोटि जाने बित्तिकै ढ्याक ढ्याक गर्ने पुरै नेचुरल क्या होइन। तर कस्तो हुँदो रहेछ नि फिल्म लाइन हामीलाई त थाहा थिएन नि त। अब यहाँबाट पहिला क्लोज काट्नु पर्ने रहेछ, वाइड काट्नु पर्ने रहेछ, यता एङ्गल, अनि कुनै कुनै त 8 9वटा एङ्गलबाट लिनुभएको छ कि। अब डाइरेक्टर साहब त्यस्तै हुनुहुन्छ नि त।
अनि त्यो 8-9वटा एङ्गलबाट लिने बेलामा चाहिँ सेम त्यही फिलिङ्समा त्यही इमोसनल सिन गर्न चाहिँ गाह्रो, किनभने अब आँसुको पनि एउटा सीमा हुन्छ नि होइन, अब 3चोटि रहेपछि सकिन्छ क्या, त्यो पकेट फिलअप हुनुपर्छ होइन। सो त्यस्तो त्यस्तो सिनहरूमा चाहिँ
कुन कुन सिनहरूमा बढी तपाईँ इन्टेन्स फिल भयो? कुन कुन सिनमा चाहिँ आफूलाई सम्हाल्न सक्नु भएन?
त्यस्तो सिनहरू त मुभीमा धेरै छ होइन।
होइन, अलिक केही सम्झने योग्य सिनहरू हुन्छन्?
जुन बेला उमेश मलाई छोडेर नर्वे जाने बेलामा होइन, त्यो बेलामा अनि मैले मेरो फ्यामिली मेरो माइतमा फोन गर्दाखेरिको त्यो खालको त्योहरू, मैले मेरो फ्यामिलीलाई फर्स्ट टाइम भेट्दाको त्योहरू चाहिँ सुटिङ सिद्धिसक्यो, दाइहरूले त्यो हुन्छ नि कट भनिसकेपछि पनि म त्यो गोइङ अन भइरहेको थिएँ, रोइरहेको थिएँ कि त्यो उसलाई रोक्नलाई अझै टाइम लाग्थ्यो कि त्यो सिनहरू धेरै छ।
डिरेक्टर मिलन चाम्सबाट हुन्छ नि एक्टिङदेखि कम्फर्टेबल इन्भाइरोमेन्ट क्रिएट गर्नुको लागि कतिको सपोर्ट पाउनुभयो सेटमा?
एकदम एकदम उहाँहरू मलाई त कस्तो लाग्यो भने मैले भइदिए भए त म त्यो ठाउँमा भएको भए नि होइन, मैले वरिपरिको त्यो स्क्रिनहरू त्यो जे फालेर त्यहाँ त्यो चकनाचुर भइसक्थ्यो होला क्या। यति पेसेन्स कि बस पुरै पुरै होल डाइरेक्टर टिममा क्यामराम्यानको टिमदेखि लिएर ओके के मिल्दैछ, भइरहेछ, एकदम दामी भइरहेछ, अब यो लास्ट ल ल ल दामी भएको छ, त्यो सपोर्ट त एकदमै राम्रो होइन। तर उहाँहरूले पनि फेरि भन्न चाहिँ भन्नुहुन्छ तपाईँहरूले अरूहरूले भन्दा त तिमीहरूले त एकदम थोरै टेक खाएको नि भन्नुहुन्छ होइन। अब how true is that, अरू फिल्मको देखेको छैन होइन, तर उहाँहरूले चाहिँ एकदम एकदम सपोर्ट गर्नुभयो। अनि अर्को मलाई अर्को मनमा छोएको चाहिँ दाइले जुन क्यारेक्टर मेरो बुवा मेरो मम्मीहरूको मामाहरूको जुन क्यारेक्टर जुन ठुल्ठुलो कलाकारहरू होइन, जस्तै देशभक्त खनाल, हाम्रो रश्मि म्याडम, अनि त्यहाँबाट हाम्रो राणा दाई, उहाँ एकदम वरिष्ठ वरिष्ठ कलाकार हुनुहुन्थ्यो होइन। अनि सबैभन्दा बढी मलाई मन छोएको र मलाई नेचुरल हुनलाई हेल्प गर्नुभएको चाहिँ मेरो बुवाको एक्टिङ गर्ने देशभक्त खनाल दाई होइन। उहाँले त मेरो आँखामा आँसु नै ल्याइदिनु भयो क्या। अनि र त्यो बेलामा चाहिँ मलाई एक्टिङ गरेको फिलै भएन क्या। त्यो बेलामा चाहिँ उहाँहरूले बोलेको डायलगले मन यति छोएको थियो कि त्यो I was just going के होइन। अनि मैले यसो अस्ति एडिटिङ गर्दा हेरेको आफैलाई आफैलाई कस्तो बिचरा लाग्यो क्या मलाई, कस्तो एकदम एकदमै सपोर्टिभ, एकदमै सपोर्टिभ।
हजुरले कतिको कास्ट एन्ड क्रुबाट, को एक्टर्सहरूबाट कतिको सपोर्ट महसुस?
एकदमै एकदमै सपोर्ट। मलाई त मेन त दाइ है, मेरो मिलन दाइ, दाइले मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो। त्यो माथि हाम्रो असिस्टेन्ट डाइरेक्टर, उसको पनि असिस्टेन्ट सुमनहरूले अब जस्तै हुन्छ नि कुनै यस्तो सर्टहरू हुन्थ्यो, सर्ट दिएर आयो, दिएर आएपछि ल मैले सर्ट राम्रो दिएर रहेछु भने चाहिँ मैले कसरी थाहा पाउँथेँ भने हाम्रो असिस्टेन्ट डाइरेक्टर गिरीले आएर दिदी के खाने, मोमो खाने, चाउमिन खाने, कोक खाने भनेपछि ल मैले राम्रो सर्ट दिएर रहेछ भन्ने थाहा भयो कि। उनीहरूले यति राम्रोसँग गर्यो कि अस्तिसम्म डबिङमा आउने जेसम्म के अरे किरण दाईले यति राम्रो, कसैले पनि गाली गर्नु भएन, कोही पनि रिसाउनु भएन। डबिङ गर्दा समेत किरण दाईले समेत हुँदैछ हुँदैछ भने अझै राम्रै हुँदैछ, ओके छ त भन्नु नि क्या। यति राम्रोसँग गर्यो, सबैले हेल्प गर्नुभयो, एकदम राम्रो थियो।
मुख्य चाहिँ भनौँ न अब थोरै अगाडि फर्कौँ। जुन तपाईँको वर्गीय हुन्छ नि जातीय धेरै अब्सट्याकल क्रिएट गरेर एउटा वास्तविक तपाईँहरूको जीवन फिल्मी नै छ, काइन्ड अफ फिल्मी नै छ। त्यो फिल्मी लाइफलाई चाहिँ फिल्ममा उतार्दाखेरि त्यो अडियन्ससँग त्यो जुन प्रकारको तपाईँहरूको वास्तविक जीवन कथा छ नि, अडियन्सले कसरी रिलेट फिल गर्लान् त्यो तपाईँहरूको जीवनमाथि चाहिँ? नेपाली अडियन्ससँग हुन्छ नि कोहीको वास्तविक जीवनसँग मेल रिजेम्बल फिल हुनसक्छ, कसरी रिलेट फिल होला तपाईँको यो फिल्मको कथावस्तु चाहिँ?
मेरो विचारमा चाहिँ हामी अब लेट 70s early 80sमा जन्मेको मान्छेहरूको चाहिँ एक किसिमको कम्युनिकेसन गर्ने माध्यम अलिक कम थियो क्या। त्यो बेलामा हाम्रो फोन गर्नु पऱ्यो भने नि एसटिडी, अब काठमाडौँ काठमाडौँ फोन लाग्ने तर पोखरा गर्नुपर्ने एसटिडी कल होइन। अब there is nothing like internet, इमेलहरू केही पनि थिएन कि चिठी गर्नु पर्थ्यो होइन। अनि र त्यो बेलामा हामीले अब एकअर्कालाई अब उ गर्ने भनेको पोस्ट कार्ड दिएर होइन। अनि जो जो चाहिँ त्यो 80s mid 80s mid 70s mid 80sमा अनि जसले भागेर जानुभएको छ होइन, र जसले आफ्नो छोराछोरीहरूले अब छोडेर भागेर ल्याउने र भागेर जानेको प्यारेन्ट्सहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ यो आफ्नै कथा जस्तो लाग्छ। किनभने जसरी हामीले सङ्घर्ष गरेको थियौँ नि, उहाँहरूले एक्ज्याक्टली त्यही फिल गर्नुहुन्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो बेलाको सङ्घर्ष र हामीले गरेको सङ्घर्षले चाहिँ उहाँहरूलाई पनि ओहो है मेरो नि यस्तो भएको थियो भनेर मन छुन्छ क्या उहाँहरूलाई।
खास गरी त्यति बेलाको इराको अडियन्सलाई चाहिँ एकदम रिलेट गर्नुभयो।
एकदम रिलेट गर्ने। अझ यस्तै
न्यू जति पनि न्यू कमर्स अडियन्सहरू छ नि पछिल्लो, जसलाई चाहिँ तपाईँको जीवन जस्तो जातीय वर्गीय अब्सट्याकलहरू अहिले फिल भएको छैन, लिबरल भइरहेछ सोसाइटी, त्यो अडियन्सले कसरी how can they relate?
I think if you trust your love होइन, if you really love the one you love होइन, अहिलेमा पनि त्यो स्ट्रगल हुन्छ हाम्रो जस्तो भएको थियो, तर स्ट्रगल डिफ्रेन्ट हुन्छ। किनभने अहिले पनि त अब्रोड जाने होइन, त्यहाँ गएर स्ट्रगल गर्ने, अनि र अहिलेको मान्छेहरू चाहिँ यङ्स्टरहरू चाहिँ न्यू टेक्नोलोजीमा एक्सपोज भइसक्नु भएको छ, जसले गर्दाखेरि चाहिँ कामै नगरिकन चाहिँ धेरै कुरा एक्सपेक्ट गर्ने भइसक्यो क्या। मतलब अब बाइकहरू किन्ने, मोबाइलहरू किन्ने विदाउट डुइङ एनिथिङ होइन, अनि र राम्रो राम्रो कुरा गर्ने, तर त्यो गर्नको लागि चाहिँ कति मिहिनेत गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन उहाँहरूले बिर्सिनु भएको छ। तर उहाँहरूले हाम्रो फिल्म हेरिसकेपछि ओहो काम गर्नु पर्दो रहेछ, यसो गर्नुपर्छ, यदि गऱ्यो भने चाहिँ सक्सेस चाहिँ त्यति टाढा रहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि एक किसिमको इन्सपिरेसन हुन्छ जस्तो लाग्छ।
भनेपछि अहिले रियल तपाईँहरू जस्तो प्योर हुन्छ नि, रियल लभमा भन्दा नि म्याटेरियलिस्टिक लभमा विश्वास गर्ने, म्याटेरियल लभमा विश्वास गर्ने पछिल्लो जेनेरेसन छ नि, त्यसलाई चाहिँ राम्रो इन्सपिरेसन, एउटा प्रेरणा पनि हुनुभयो। अनि प्लस पछिल्लो समय चाहिँ लिबरल बन्दै गइरहेको छ सोसाइटी, जाति अब अहिले इन्टर कास्ट म्यारिजदेखि धेरै कुराहरू एकदम लिबरल भइरहेछ, सोसाइटीले सजिलै पचाइरहेछ। तपाईँको बबीको त्यो जुन प्लटदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ प्रेमलाई हेर्ने पर्सेप्सन सोसाइटी र अहिलेको यङ जेनेरेसनमा कस्तो फिल महसुस गर्नुभएको छ रिगार्डिङ the Bobby? Changes के फिल गर्नुभएको छ त्योदेखि तपाईँले स्ट्रगल गरेको टाइमदेखि अहिलेसम्म?
अहिले त धेरै चेन्ज छ नि। अहिले त लाइक हुन्छ नि, घरमा नि आमा बाउहरू अब यसरी ठुल्ठुलो मान्छेहरू भेट्दाखेरि यसको छोरीको लभ छ अरे, यसले बोयफ्रेन्ड छ अरे भन्दा त अलिकति लाज लाग्ने त्यस्तो खालको हुन्थ्यो नि। अहिले त छोरीले बोयफ्रेन्ड पाइसक्यो, छोराले गर्लफ्रेन्ड पाइसक्यो भन्दाखेरि झन् प्राउड फिल हुने खालको आइसकेको छ नि। पहिलाको जस्तो छैन अहिले। अहिले त अब सकेसम्म बाउआमाले पनि मिलाइदिने कोसिस गर्छ होइन, धेरै फरक छ नि।
कुनै बेला तपाईँ होटल म्यानेजमेन्टको स्टुडेन्ट होइन, उहाँ चाहिँ इन्जिनियर, हजुर फरक पृष्ठभूमिका दुईजना पात्रबिच एक प्रकारको त्यो केमिस्ट्री बिल्डअप भयो र प्रेम पऱ्यो, अब भयो होइन। फेरि हामी रिसाइकल हौँ, यो कन्सेप्ट, यो जुन स्टोरीलाई चाहिँ माथि फिल्म बनाउनु पर्छ भन्ने कन्सेप्ट र आइडियाको डिजाइन चाहिँ कसरी भयो, त्यसको रचना गर्व भनौँ न?
त्यो त म त केही थाहा थिएन, त्यो त एभ्रिथिङ फर्स्ट त दाइकै होला, तर खास मैले पनि अब ऊ गरे अनुसार ऊ लन्डन गएको बेलामा चाहिँ अब त्यत्तिकै कफी च्याटमा यसो हुँदाखेरि चाहिँ दाइहरूको र उसको कुरा भएर छ, अनि हाम्रो पनि कहानी छ के के भन्दा यो एकदम के कुनै त्यो कन्सेप्ट पनि थिएन, कुनै ऊ पनि थिएन। अनि ठ्याक्कै त्यो कुरा गर्ने बेला चाहिँ दाइलाई सडनली एकदम दामी लागिगयो रहेछ होइन। अनि त्यसपछि त्यहाँबाट स्टार्ट भएको। So there is nothing like we should make movie, we should play movie होइन। मेरो त 2000, म 98, 99 अनि 2001मा चाहिँ मिस्टर ट्यालेन्टहरूमा जान्थेँ क्या। So I was in the media long time ago होइन। त्यो बेला अब ऱ्याम्पमा हिँड्ने यसो गर्ने, अनि मैले जिते पनि थिएँ त्यस्तो। त्यहाँदेखि त्यहाँपछि चाहिँ यो मिडियातिर लागेकै थिइनँ कि होइन। अनि जब त्यहाँबाट आयो अनि दाइले पनि कुरा गर्न थाल्नुभयो, अनि म हेरेको थिएँ, म त 78 केजी होइन, खाइपिई त डङ्ग म त यस्तो फुलेर बसेको थिएँ नि त। अनि त्यसपछि ओहो, अनि त्यसो अलिकति सानो अफर आएपछि अनि मलाई पनि इन्ट्रेस्ट लाग्न थाल्यो होइन। अनि त्यहाँबाट ट्रेनहरू गर्न थालेँ। खास there was nothing. So
निर्देशक मिलन चाम्सले हजुरलाई लन्डनमा भेटेपछि उहाँले जुन तपाईँहरूको सुने पछाडि चाहिँ उहाँ चाहिँ इम्प्रेस हुनुभयो अनि तपाईँलाई चाहिँ एप्रोच गर्नुभयो र त्यो तपाईँलाई त्यो आफ्नो जीवनमा त्यो अनुमति लिनको लागि फिल्म बनाउनुको लागि 4-5 दिन लागेको थियो अरे आफ्नो आन्सर आउनुको लागि भन्ने खास थोरै त्यो किस्सा सेयर गरिदिनु।
अब जस्तै मुभी खेल्नु होइन, दाइ जस्तो मान्छेले ल तिमी नै खेल नि त भनेर अफर गर्नु भनेको ल भनेर भन्ने कुरा त होइन नि त। टाइमलाई सोच्नु पर्यो, कति कुरा हुन्छ होइन। अनि त्यो फेरि खुसीले कस्तो भइरहेको थियो त्यो खुसी पनि मनाउनु पर्यो एकछिन होइन, त्यसैले टाइम लागेको हो। दाइलाई अब भेटेर दाइले भनेपछि अनि र दाइले पछि पहिला चाहिँ यस्तो राम्रो स्टोरी छ मुभी बनाउने, प्रोफेसनल एक्टर्सहरू नै लिएर भन्नुभएको थियो। पछि अब दाइको दिमागमा के चल्यो अनि दाइले तिमीहरू खेल भनेपछि म त फर्स्टमा यति खुसी थिएँ होइन, तर उमेशलाई अलिकति टाइम लाग्यो, हामीले पनि सोच्नु पर्यो बच्चा छ होइन, त्यही भएर अलिकति टाइम लाग्यो।
यहाँनिर अब वर्ल्डको जति पनि बायोपिक फिल्महरू हेर्छौँ नि, रियल हिस्टोरिकल फिल्महरू हेर्दाखेरि त्यो रियल क्यारेक्टरले कहिले पनि खेलेको छैन कि प्रायः वर्ल्डको हिस्ट्रीमा। तर तपाईँहरू चाहिँ किन स्वयं रेडी हुनुभयो त? त्यो कारण के हो? अरूले गर्दा र अरूले तपाईँको जीवनमाथि एक्टिङ गर्दा र स्वयं तपाईँले एक्टिङ गर्दाको डिफ्रेन्सेसहरू के हुँदो रहेछ?
त्यो अर्काले गर्दा पनि राम्रो हुन्छ, तर आफैले गर्दा अब जस्तै तिमीले भने जस्तै वर्ल्डमा कसैले गरेको छैन, कसैले नगरेको काम गर्न झन् रमाइलो होइन। अनि र फेरि मलाई पनि रमाइलो लाग्छ, आफ्नो लाइफलाई फेरि एकचोटि फेरि जिउने अवसर पायो होइन। अब जस्तै उमेशलाई फर्स्टचोटि भेटेको त्यो मुभमेन्ट सम्झिँदा अहिले जिउमै त्यो काँडा उम्रिन्छ होइन। त्यही कुरा हामीले फेरि आफ्नो लाइफमा गर्न पायो। म त दाइले मलाई तिमीहरू गर भन्ने बित्तिकै त मैले यति लामो सपना देखिसकेको थिएँ कि यसो गर्ने उसो गर्ने भनेर। त्यो त एकदम राम्रो कुरा हो नि, हाम्रो नेपालमै हुन लागेको छ यो फर्स्ट कुरा होइन। तर हामीले कसो गऱ्यौँ त्यो त पछि आउँछ, तर त्यो गर्नु एकदमै राम्रो र एकदमै म त एकदम खुसी छु।
दुईपटक उहाँले भने जस्तै दुईपटक जीवन बाँचेको जस्तो फिल भयो कि भएन?
हो नि, एक्ज्याक्टली।
एक्ज्याक्टली यार, तिमीले एकदम राम्रो क्वेसन सोध्यौ, thank you यार। मैले मेरो लाइफमा त मेरो पर्सेप्सन हुन्छ नि त, मैले डल्लुसँग बिहा गरेँ तर डल्लुले भोगेको कुराहरू त मैले देखेको थिइनँ नि। I can अब फिल गर्थेँ होला, डल्लुलाई गाह्रो भएको थियो होला हुन्थ्यो त।
उहाँको स्ट्रगल पनि बुझ्ने चान्स भयो।
ड्युरिङ अब मैले छोडेको गएपछि बाउआमाको, डल्लुको, अब एज अ बोबीको सबैको त्यो देख्दाखेरि नि होइन, मैले मनै थाम्न सकिनँ क्या। मलाई त्यो बेला मलाई यस्तो गिल्टी फिल भयो कि नि, मैले किन छोडेर गएछु, मैले किन त्यस्तो गरेर गएछु भन्ने एकदम त्यो एकदम गाह्रो भयो क्या होइन। अनि फेरि एकचोटि डल्लुसँग फेरि बिहा गर्न पाउनु होइन, अनि त्यहाँबाट फेरि एकचोटि त्यही ठाउँमा बिहा गर्न पाउनु, त्यही कपडा लगाएर होइन। अब त्यो बेला हामीले सर्ट यस्तो लगाएर आएको थियो, सेम त्यही स्टाइलले फेरि त्यही ठाउँमा होइन। अनि लाइफ एकचोटि फेरि जिउन पाएकोमा चाहिँ म नि एकदमै खुसी छु क्या। यहाँनिर what ever दाई र उहाँहरूले जे डिसिसन लिनुभयो नि, अनि मलाई त के लाग्थ्यो नि, मैले डल्लुको इच्छा जे छ नि पुऱ्याइदिन्छु जस्तो लाग्थ्यो होइन। अनि you through पनि खास डल्लुको अब त्यो एप्रोच गर्नुभयो, म मान्छे यस्तो मोटो थिएँ, अब म 12 केजी डाउन हुनुपर्ने, पहिला जस्तो देखिनुपर्ने, मलाई अब ल त्यो म तिम्रो लागि नै गर्छु भनेर खास चाहिँ मलाई चाहिँ त्यो बेला छ भने यो डल्लु र उसको लागि मात्रै गरेको जस्तै लाग्थ्यो क्या मलाई। तर जब म सुटिङमा गएँ त्यो कुराहरू फेरि एकचोटि मैले फिल गर्न पाएँ, त्यो फ्ल्यासब्याक गरेर देखाइदिन्छ नि सबैलाई चाहिँ म राम्रो काम गरौँ, म ऊ गरौँ भन्ने फिल हुने होइन। अनि खानाहरू त्यस्तै राम्रो, अनि पोखरामा बस्ने बेलामा पनि सबलाई कस्तो राम्रो ठाउँमा क्या अब त्यसरी लगेर होइन। अनि दाइले आफू मात्रै प्रोफेसनल होइन कि आफ्नो टिमलाई पनि होइन एकदम प्रोफेसनली लानु हुँदो रहेछ। अनि भाइहरूलाई नि त्यो अरूहरूको प्रोजेक्ट के छ भने दाइले को पायो भने त दाइमै गर्ने हो, बरु आधा पैसा पनि दिए हुन्छ दाइ भने पैसा पनि पाउने रहेछ क्या होइन। अनि हुन्छ नि अब त्यसरी त्यो चाहिँ दाइको। तर मैले एज अ देखेको चाहिँ डिरेक्टर मात्रै होइन, एकदम एकदम गुड लिडर हुन्छ नि, लिड गर्न सकेन क्या हो त्यो।
यस यस यस।
अनि त्यो भोइसमा नि छ क्या, मान्छे सानो मात्रै हो है, त्यो भोइसमा नि त्यो कमान्डिङ छ, त्यो लिडरसिपमा नि कमान्डिङ छ, अनि how to handle the people त्यसमा पनि कमान्डिङ छ। अब ह्यान्डल भन्दा नि how to build relationship with the people होइन, त्यो पनि छ। मैले दाइबाट धेरै कुरा सिकेको छु क्या। म पनि एज अ प्रोजेक्ट म्यानेजर हो होइन, मैले मेरो त यति ठुल्ठुलो यति पैसाहरूको यति ठुल्ठुलो एमाउन्टको प्रोजेक्ट हुन्छ कि होइन, कुनै कुनै त अरबौँको प्रोजेक्ट हुन्छ होइन। तर मान्छेसँग कसैले रिलेसन बिल्डअप गर्ने भन्ने कुरा चाहिँ दाइबाट मैले धेरै सिकेको छु क्या।
अब ठिक 7 महिना एप्रोक्सिमेटली छ रिलिजको लागि भनौँ न, बाँकी विश्वले चाहिँ तपाईँहरूको कथा बुझ्नको लागि। Lastly what do want say to audience? हाम्रो दर्शकलाई हुन्छ नि लिड आर्टिस्टको तर्फबाट बिहाफ के भन्न चाहनुहुन्छ?
म त दर्शकहरूलाई यही भन्न चाहन्छु कि हलमा गएर तपाईँहरूलाई मन परेन भने पैसा फिर्ता भन्ने खालको होइन, तर हलमा गएर पैसा त होइन मान्छेले जसरी पनि कमाउन सकिन्छ, टाइम हो नि भ्यालुएबल। जो उसले 2 घन्टा त्यो टाइम बिताउँछ नि, यदि तपाईँलाई त्यो फिल्म हेरिसकेपछि यो मेरो 2 घन्टा बेकारमा गयो भन्नुहुन्छ भने म तपाईँको त्यो 2 घन्टा पछि जसरी नै ब्याक ल्याइदिन्छु होइन। तर तपाईँले गएर 2 घन्टा मुभी चाहिँ हेरिदिनुहोस्, किनकि यो तपाईँ हामीहरू हाम्रो कहानी भनेको हामी नर्मल मान्छेको कहानी हो कि, लाइक डिसिम ड्यासिम त्यस्तो केही हुँदैन। एकचोटि गएर चाहिँ हेरिदिनुहोस् आएपछि।
उमेशजीले के भन्न चाहनुहुन्छ हाम्रो अडियन्स, समस्त हाम्रो अडियन्सहरूलाई?
म त मोस्ट प्रोबेबली हाम्रै एजको मान्छेले डेडिकेट गर्न चाहन्छु, किनभने उहाँहरूले चाहिँ उहाँहरूको कहानी हो कि यो भनेको होइन। अनि त्यो बेला जसको बच्चाहरू भाग्नु भएको थियो, जसको बच्चाहरूले स्ट्रगल गर्नु पर्नु भएको थियो, उहाँहरू प्यारेन्ट्सको पनि कहानी हो यो होइन। त्यस भएर उहाँहरूलाई चाहिँ मनै छुन्छ, किनभने उहाँहरूले त्यो अब फोन नहुने बेलामा ऊ नहुने बेला सब कुरा बुझ्नुहुन्छ नि त होइन। अनि र अहिलेको जेनेरेसनले हेर्ने हो भने त तिमीहरूले गीतहरू गानाहरू एकदम राम्रो छ होइन। सो प्लिज तपाईँहरूको आफ्नै कहानी हो होइन, प्लिज गएर हेरिदिनु होला। मलाई टाइम टाइममा राम्रो पनि देखेछ।
उमेश थापा र कविता गुरुङ, they are warrior of the love. Ultimately जित हुने भनेको वर्ल्डमा प्रेमकै जित हो र उहाँकै वास्तविक जीवनमाथि चलचित्र बबी बनेको छ। आगामी वैशाख महिना भनौँ न, वैशाख अन्त्यतिर मेमा चाहिँ the movie going to release across Nepal. त्यतिन्जेलसम्म चाहिँ धैर्य गरिदिनु होला। र मिलन चाम्स निर्देशित यो चलचित्र अहिले प्रतीक्षित बनिरहेको छ दर्शकमाझ। आजको यो महत्त्वपूर्ण समयको लागि निर्देशक चाम्स, हाम्रो उमेशजी, कविताजीलाई आफ्नो महत्त्व प्रिसियस टाइमको लागि thank you so much.
तिमीलाई पनि thank you so much. अनि happy Diwali, no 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 Diwali, happy Tihar to all.
You look absolutely stunning today होइन। अब म पनि त्यसरी आउनु पाएको राम्रो हुन्थ्यो होला होइन, तर तिमीलाई एकदम राम्रो देखेछ, किप it up. अनि thank you for your time too होइन। अनि दर्शकहरू सबैलाई चाहिँ ह्याप्पी तिहार तपाईँहरू सबैलाई।
हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र हामीलाई तलको कमेन्ट बक्समा चाहिँ कस्तो लाग्यो आजको इन्टरभ्यू कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद। Thank you so much.